नमस्कार, आज पनि म तपाईहरूमाझ अर्को विषयवस्तु लिएर उपस्थित भएको छु। आजको विषयवस्तु छ आन्तरिक शरीर र भौतिक शरीरको सम्बन्ध। आन्तरिक शरीर भनेको हाम्रो शरीरभित्रको शरीर, जो चाहिँ जीवात्माको शरीर भन्छौँ हामी, त्यसमा मूल गुणहरू भएका सातवटा शक्ति केन्द्रहरू बीचमा जोडिएको हुन्छ। त्यो जीवात्माको मूल गुण हाम्रो मानवीय शरीरका सातवटा चक्र प्रणाली हुन्छन्। ती चक्र प्रणालीलाई सक्रिय बनाउनु हो र तिनीहरूको कार्यलाई पनि नियन्त्रण गर्नु हो। यिनै चक्र हाम्रो शरीरमा रहेका ऊर्जाहरूको केन्द्र हुन्। यी मेरुदण्डको साथसाथ माथिबाट तलतिर फैलिँदै गएका हुन्छन्। चक्रहरू हाम्रो अन्तस्करणका भाग हुन्, यद्यपि यिनीहरूको भौतिक स्वरूप भने हुँदैन। चक्रहरू भौतिक स्वरूप नभए तापनि यिनीहरूको गहिरो सम्बन्ध भौतिक शरीरसँग पनि हुन्छ। यिनीहरूको आपसी सम्बन्ध भनेको अन्तःस्रावी प्रणाली र स्नायु प्रणाली को माध्यमबाट स्थापित हुन्छ। हाम्रा सबै विचार एवं भावनाहरू सात श्रेणीमा विभाजन गर्न सकिन्छ। प्रत्येक श्रेणी एक विशेष चक्रसँग सम्बन्धित हुन्छ। यसरी चक्रले केवल हाम्रो शरीरको एक विशेष भागको मात्र प्रतिनिधित्व गर्दैन, यसले त हाम्रो अन्तरात्माको विशेष भाग पनि देखाइदिन्छ। चक्रका कार्यमा सुरु गरौँ। चक्रको कार्य कुनै पनि व्यक्तिको शारीरिक, भावनात्मक, मनोवैज्ञानिक एवं आध्यात्मिक जस्ता कुराहरूलाई सुगठित रूपमा प्रदान गर्नु हो। सबै सात चक्रहरू हाम्रो भौतिक शरीरका साथसाथै हाम्रो अन्तरात्माका कार्यमा पनि महत्त्वपूर्ण भूमिका निभाउँदछन्। सबैभन्दा तलका तीन चक्रले शरीरका मूल आवश्यकताहरूलाई पुरा गर्न योगदान गर्दछन्। हाम्रा मूल आवश्यकताहरू जीवन, निर्माण र इच्छाहरू हुन्। बाँकी चक्रहरू हाम्रो मनोवैज्ञानिक अङ्गसँग जोडिएका हुन्छन्। ती चक्रहरूले प्रेम, संवाद र ज्ञानको जन्म दिन्छन् र यस ब्रह्माण्ड वा योभन्दा पर आध्यात्मिक सम्बन्ध स्थापित गराउन सक्दछन्। चक्रको जागृति भनेको चक्रलाई जगाउने काम हो। हामी ध्यान र ज्ञानबाट आफ्ना चक्रहरूलाई, यिनीहरूको प्रभावलाई नियन्त्रण गर्न सक्छौँ। यिनीहरूको पनि मांसपेशीको जस्तो विकास गर्न सकिन्छ। एउटा कम्प्युटरलाई जस्तै हामी चलाउन सक्छौँ, सञ्चालन गर्न सक्छौँ। एउटा बिउलाई झैँ सिँचाइ गर्न सक्छौँ। अझ भनौँ किताबलाई झैँ पनि बन्द गर्न सक्छौँ। एउटा चक्रलाई बन्द गर्न सकियो भने त्यसको जीवनशक्ति, ऊर्जा शरीरको त्यस भागबाट बाहिर जान सक्दैन। त्यसपछि चक्र जागृत हुन थाल्छ। जब चक्र जागृत हुन थाल्छ त्यसले पुरा कार्य गर्न सक्छ। त्यसपछि हामी मोक्षतिर बढ्न थाल्छौँ, परम आत्मामा लीन हुन थाल्छौँ। अब छ चक्र मनोविज्ञान। जसरी मालिस गर्नाले मांसपेशीहरूको दुखाइमा आराम दिन्छ, मिल्छ, उचित गरेपछि एक ग्रन्थीले ठिकसँग काम गर्न थाल्छ। त्यसै गरी क्षीण वा असन्तुलित चक्रलाई पनि श्रेष्ठ कार्य गर्नको लागि प्रेरित गर्न सकिन्छ। आफ्नो विचार, आफ्नो अभिलाषाहरू र धारणाहरू, इच्छाहरू एवं कार्यको प्रकृति हेरेर हामी कुन चाहिँ चक्र निष्क्रिय छ र कुन चाहिँ चक्र सक्रिय छ भन्ने जान्न सक्छौँ। परम आत्मज्ञानको लागि चक्र मनोविज्ञान एवं चक्र साधना एक मूल्यवान विधि हो। रङ, सङ्गीत र चक्रको बारेमा छलफल गरौँ। इन्द्रधनुषको सात रङ जस्तै चक्रको पनि सातवटा फरक फरक रङहरू हुन्छन्। यी चक्रहरू घडीको सुईको दिशामा गतिमान हुन्छन्, अगाडि बढ्छन् र सङ्गीतको स्वर लहरले यिनमा कम्पन पैदा हुन्छ। भिन्न भिन्न रङ भएका चक्रका साथ अलग अलग स्वर लहर एक निर्धारित क्रममा उठ्छन्, अगाडि बढ्छन्। यिनमा सबैभन्दा भारी कम्पन वा सबैभन्दा लामो तरङ सबैभन्दा तल र सबैभन्दा हल्का तरङ सबैभन्दा माथि गएको पाइन्छ। एक निश्चित तरिकाले बजाइने सङ्गीतबाट एक विशेष चक्रमा कम्पन पैदा हुन्छ, जसबाट त्यो सङ्गीत लहरसँग जोडिएको भावना बाहिर आउँछ। यसरी अलग अलग रङ्गले हाम्रो अन्तरात्माको विभिन्न भागको प्रतिनिधित्व गर्दछ। धन्यवाद।